नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई प्रिज्मेटिक कम्पास र सर्भेयर कम्पासमा के के फरक छ त्यो सबै पोइन्टलाई चाहिँ यो भिडियोमा चाहिँ कभर गर्न गइरहेको छु। त्यही भएर धैर्यतापूर्वक सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भिडियोलाई र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मसँग प्रिज्मेटिक कम्पास पनि एभाइलेबल छ, त्यस्तै सर्भेयर कम्पास पनि एभाइलेबल छ। हेर्न सक्नुहुन्छ प्रिज्मेटिक कम्पासमा यहाँ हेर्न सक्नुहुन्छ एउटा प्रिज्म क्याप लागेको छ है। यो प्रिज्म क्याप यहाँ हेर्न सक्नुहुन्छ, यो प्रिज्म क्याप, यो प्रिज्मलाई धुलोबाट बचाउनलाई यो प्रिज्म क्याप लागेको हुन्छ र प्रिज्म क्यापलाई काम गर्ने बेलामा चाहिँ खोल्नुपर्छ है। र यसलाई चाहिँ सिधा पारौँ अब है, यो सिधा पारेँ म है। र यहाँ हेर्न सक्नुहुन्छ यो I van, पुरैलाई I van भनौँ। त्यस्तै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो अब्जेक्ट भेन र अब्जेक्ट भेनमा हेर्न सक्नुहुन्छ तपाईँ यहाँ चाहिँ हर्स हेयर लागेको छ, हर्स हेयर लागेको छ हैन। त्यस्तै यहाँ चाहिँ एउटा दिएको छ यो तपाईँको मिरर छ, एडजस्टिङ मिरर हैन। यहाँ हेर्न सक्नुहुन्छ यो भयो तपाईँको प्रिज्मेटिक कम्पास। र सर्भेयर कम्पासलाई हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यसको पनि I van, यो I van, I भेनमा चाहिँ यो सानो सानो प्वाल काटिएको हुन्छ हेर्नका लागि। त्यस्तै यो अब्जेक्ट भेन र अब्जेक्ट भेनमा के गरिएको हुन्छ, हर्स हेयर लागेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुभयो हैन। अब यसमा चाहिँ फरक छुट्याउँदाखेरि कुरा सुरु गरौँ म्याग्नेटिक निडलबाट है। म्याग्नेटिक निडल यो हेर्नु भइरहेछ तपाईँले, यो म्याग्नेटिक निडल र प्रिज्मेटिक कम्पासमा के हुन्छ, म्याग्नेटिक निडल ब्रोड टाइपको म्याग्नेटिक निडल हुन्छ है, ब्रोड टाइपको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ चौडा टाइपको पट्टी जस्तो है। यसमा चाहिँ के हुन्छ, प्रिज्मेटिक कम्पासमा चौडा टाइपको चाहिँ के हुन्छ, म्याग्नेटिक निडल हुन्छ। भनाइको अर्थ ब्रोड टाइपको म्याग्नेटिक निडल हुन्छ। त्यस्तै तपाईँले चाहिँ सर्भेयर कम्पासमा हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यसको चाहिँ म्याग्नेटिक निडल कस्तो हुन्छ, एज बार टाइपको चाहिँ हुन्छ है, एज बार टाइपको। यहाँ हेर्न सक्नुहुन्छ नोकिला टाइपको हैन, यस्तो हुन्छ। त्यसमा चाहिँ एउटा फरक के भयो तपाईँको कि प्रिज्मेटिक कम्पासमा यो ब्रोड टाइपको हुन्छ र सर्भेयर कम्पासमा म्याग्नेटिक निडल कस्तो हुन्छ, एज टाइपको हुन्छ है, एज बार टाइपको। त्यस्तै ग्रेजुएसनको कुरा गर्ने हो भने यसमा प्रिज्मेटिक कम्पासमा ग्रेजुएसन जुन छ त्यो इन्भर्टेड हुन्छ है, उल्टो गरिएको हुन्छ। 0 देखि 360 डिग्रीसम्म चाहिँ के गरिएको हुन्छ, ग्रेजुएसन गरिएको हुन्छ। 0 देखि 360 डिग्रीसम्मको ग्रेजुएसन गरिएको हुन्छ र उल्टो गरिएको हुन्छ है, उल्टो गरिएको हुन्छ। 0 डिग्री तपाईँको साउथ इन्डमा हुन्छ है, यहाँ हेर्न सक्नुहुन्छ यो 0 डिग्री यहाँ चाहिँ साउथ इन्डमा छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ नर्थ लेखेको छ एन, र यहाँ चाहिँ के हुन्छ तपाईँको नर्थमा 180 डिग्री चाहिँ छापिएको हुन्छ यसमा है, ग्रेजुएसन 180 डिग्री यहाँ नर्थमा, र साउथमा चाहिँ के हुन्छ 0 डिग्री हुन्छ, र 0 डिग्री र 360 डिग्री। अब यो चाहिँ तपाईँले चाहिँ पढ्नुभएको होला कि मतलब प्रिज्मेटिक कम्पासले सर्भे गर्दाखेरि हैन, सर्भे गर्नुभयो भने तपाईँको कस्तो हुन्छ, यही हो नि। अब यो नर्थ हो, यो साउथ हो, यो तपाईँको इस्ट र वेस्ट। त प्रिज्मेटिक कम्पासमा के हुन्छ तपाईँको होल सर्किल बेरिङमा चाहिँ मेजर गर्ने काम गर्छु त्यसलाई हैन, एङ्गललाई। र नर्थबाट सुरु भएर सर्भे लाइन नआएसम्मको, अब मान्नु सर्भे या सर्भे लाइनसम्मको, यहाँ हेर्नुहोस्, यहाँ आयो, आएपछि सर्भे लाइनसम्मको कुरा बुझ्नुहोस् है, नर्थदेखि क्लकवाइज डाइरेक्सनमा सर्भे लाइनसम्मको जुन एङ्गल हुन्छ त्यो एङ्गल हाम्रो के होल सर्किल बेरिङ हुन्छ, के होल सर्किल बेरिङ हुन्छ। र होल सर्किल बेरिङ के नाप्छ, कसले, प्रिज्मेटिक कम्पासले नाप्ने काम गर्छ है। त यहाँ हेर्नुभयो यो कुरा। अब तपाईँले चाहिँ मैले के भने कि नर्थमा 180 डिग्री र साउथमा 0 र 360 डिग्री। अब यहाँ त कुरा त बेग्लै भएको छ कि 0 डिग्री नर्थमा र साउथमा तपाईँको 180 डिग्री हुनुपर्ने, तर यस्तो चाहिँ किन भएन? अब यसको लागि तपाईँ एउटा छुट्टै भिडियो बनाइदिएको छु, त्यो भिडियो हेर्नुहोला है किन भएको छ। त पहिला चाहिँ यो आजको भिडियोमा चाहिँ फरक मात्रै बुझौँ है, छिटो छिटो बुझौँ। त्यस्तै चाहिँ ग्रेजुएसन तपाईँले हेर्नुभयो हैन, यसमा के हुन्छ, इन्भर्टेड हुन्छ, उल्टो, ध्यान गर्नुहोस् है। प्रिज्मेटिक कम्पासमा के हुन्छ, ग्रेजुएसन उल्टो गरिएको हुन्छ, 0 देखि 360 डिग्रीसम्म चाहिँ गरिएको हुन्छ। त्यस्तै चाहिँ 0 डिग्री साउथ इन्डमा चाहिँ गरिएको हुन्छ, 0 र 360, र नर्थमा 180 डिग्री गरिएको हुन्छ। यो प्रिज्मेटिक कम्पासको मैले भने है। त्यस्तै सर्भेयर कम्पासको हेर्दाखेरि यो चाहिँ इरेक्ट हुन्छ है, सुल्टो हुन्छ, सुल्टोमा चाहिँ गरिएको हुन्छ ग्रेजुएसन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले नर्थ छ र यो साउथ छ, त्यस्तै वेस्ट छ, इस्ट छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कि नर्थमा तपाईँको कति छ, 0 छ, र साउथमा पनि 0 र वेस्टमा तपाईको 90 डिग्री र इस्टमा पनि 90 डिग्री हुन्छ यसमा है। त यसमा चाहिँ सुल्टो गरिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई, माथिबाट पढ्न सक्नुहुन्छ यहाँ 10 डिग्री, 20 डिग्री, 30 डिग्री, 40 डिग्री हैन, 50 degree, 60 degree, 70 degree, 80 degree, 90 degree. त यसरी हुन्छ यसमा ग्रेजुएसन गरिएको है। त्यो के हुन्छ, यसको ग्रेजुएसन इरेक्ट हुन्छ, 0 टु 90 डिग्रीसम्म गरिएको हुन्छ र इरेक्ट हुन्छ। कुन कम्पासमा? सर्भेयर कम्पासमा। त्यस्तै चाहिँ ट्राइपोडको कुरा गर्दाखेरि यसमा चाहिँ तपाईलाई चाहिँ ट्राइपोड युज गर्दा पनि हुन्छ, नगर्दा पनि तपाई गर्न सक्नुहुन्छ प्रिज्मेटिक कम्पासबाट सर्भे है। तर तपाईको यो सर्भेयर कम्पासमा ट्राइपोड नलगाइकन तपाईले चाहिँ गर्न सक्नुहुन्न है। ट्राइपोड तपाईलाई चाहिन्छ नै चाहिन्छ। यसबाट तपाईले सर्भे गर्दाखेरि प्रिज्मेटिक कम्पास सर्भेयर कम्पासबाट सर्भे गर्दाखेरि तपाईलाई चाहिँ के हुन्छ, ट्राइपोड चाहिन्छ नै चाहिन्छ है। त्यस्तै चाहिँ ग्रेजुएटेड रिङको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ ग्रेजुएटेड रिङ हो यो। यो के हो? ग्रेजुएटेड रिङ हो। र ग्रेजुएटेड रिङ के हुन्छ, यो म्याग्नेटिक निडलसँग चाहिँ के हुन्छ, कनेक्टेड हुन्छ प्रिज्मेटिक कम्पासमा। प्रिज्मेटिक कम्पासमा के हुन्छ, यो म्याग्नेटिक निडलसँग ग्रेजुएटेड रिङ कनेक्टेड हुन्छ है, जोडिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई, यहाँ हेर्नु नि, यो प्रिज्मेटिक कम्पासको के हो, यो म्याग्नेटिक निडल र यो ग्रेजुएटेड रिङ एक आपसमा चाहिँ जोडिएको हुन्छ है। त यसमा त्यो कुरा हुन्छ, एट्याच्ड हुन्छ। र सर्भेयर कम्पासमा हेर्नुभयो भने के हुन्छ, यो ग्रेजुएटेड रिङ जुन छ या ग्रेजुएटेड सर्किल भनौँ, ग्रेजुएटेड सर्किल के हुन्छ, बक्ससँग एट्याच हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई, बक्ससँग एट्याच छ। बक्सलाई घुमाउँदाखेरि तपाईको यो चाहिँ ग्रेजुएटेड रिङ पनि घुमिरहेको छ र निडलबाट चाहिँ के छ, स्वतन्त्र छ, निडलमा चाहिँ कनेक्ट भएको छैन केही पनि यसमा है। त एट्याच हुन्छ तपाईको ग्रेजुएटेड रिङ केमा, बक्समा हुन्छ है। कुरा बुझिसक्नु भएको होला। त्यस्तै चाहिँ युजको कुरा गर्दाखेरि यो अहिले चाहिँ युज चाहिँ एकदमै चाहिँ भइरहेको छ है, मोस्टली युज भइरहेको छ यो हैन। किनभने किन युज भइरहेको छ, किनकि तपाईले यसबाट रिडिङ पनि र साइटिङ पनि दुवै चाहिँ एकैचोटि गर्न मिल्ने भएकोले यो चाहिँ एकदमै छिटो छिटो चाहिँ लिन सक्नुहुन्छ, तपाई सर्भे गर्न सक्नुहुन्छ। त्यही भएर यसको युज चाहिँ धेरै भइरहेको छ, मोस्टली युज चाहिँ यही भइरहेको छ। र सर्भेयर कम्पासको युज चाहिँ रेयरली भइरहेको छ है, रेयर केसमा चाहिँ हुन्छ यसको चाहिँ है, यसको युज। त्यस्तै लिस्ट काउन्टको कुरा गर्दाखेरि यसको लिस्ट काउन्ट जुन हुन्छ अल्पमाप, कमसे कम नाप्ने क्षमता यसको चाहिँ 30 मिनट छ है, 30 मिनट सर्भे प्रिज्मेटिक कम्पासको। र सर्भेयर कम्पासको लिस्ट काउन्ट कति छ भन्दाखेरि 15 मिनट छ, 15 मिनट है, ध्यान गर्नुहोस्। त्यस्तै बेरिङको कुरा गर्ने हो भने प्रिज्मेटिक कम्पासले कुन बेरिङ नाप्दछ? होल सर्किल बेरिङ। मैले यहाँ पनि भने होल सर्किल बेरिङ नाप्ने गर्दछ। होल सर्किल बेरिङ भनेको नर्थदेखि क्लकवाइज डाइरेक्सनमा सर्भे लाइनसम्मको जुन एङ्गल हुन्छ त्यो एङ्गललाई के भन्छौँ हामी? होल सर्किल बेरिङ है, होल सर्किल बेरिङ। त यो होल सर्किल बेरिङ चाहिँ नाप्ने काम गर्दछ प्रिज्मेटिक कम्पासले। त्यस्तै चाहिँ सर्भेयर कम्पासले क्वाड्रेन्टल बेरिङ है, यदि हेर्ने हो भने क्वाड्रेन्टल बेरिङ यहाँ हेर्नुहोस्, नर्थ, वेस्ट, इस्ट र तपाईको साउथ यस्तै गरेको हुन्छ नि, यसमा यस्तै गरेको हुन्छ है। के हुन्छ सर्भेयर कम्पासमा तपाईको इस्टको ठाउँमा वेस्ट र वेस्टको ठाउँमा इस्ट लेखिएको हुन्छ। अब किन लेखिएको छ यसको पनि एउटा छुट्टै भिडियो बनाइदिएको छु, त्यो हेर्नु होला है। र यहाँ हेर्न सक्नुहुन्छ नर्थबाट के हुन्छ, तपाईको नर्थमा 0 हुन्छ। यदि तपाईको यो सर्भेयर कम्पासमा के हुन्छ, यहाँ चाहिँ यो के हो, सर्भे लाइन हो है, सर्भे लाइन हो। र यो लाइनसम्मको जुन एङ्गल हुन्छ यो एङ्गल है, त्यस्तै यो क्वाड्रेन्टमा भएको भए यो चाहिँ नर्थको, यो साउथको चाहिँ के छ, नजिकमा छ। त कसको साउथको नजिकमा छ तपाईको सर्भे लाइन कि नर्थको नजिकमा छ त्यस चाहिँ लिनुपर्छ। त यहाँ यसको नजिकमा भएको चाहिँ लिनुपर्छ क्वाड्रेन्टल बेरिङमा है। त यसरी यो एङ्गल लिनुपर्छ साउथको। यदि यो क्वाड्रेन्टमा भएको भए यहाँबाट लिनुपर्छ है, यहाँबाट लिनुपर्छ है। त्यस्तै यो क्वाड्रेन्टमा भएको भए यो यहाँबाट लिनुपर्छ, यो यहाँबाट है। त यो भयो तपाईको के, क्वाड्रेन्टल बेरिङ चाहिँ मेजर गर्ने गर्छ है, क्युबी या रिड्युस्ड बेरिङ भनौँ, RB reduced bearing. Reduced bearing चाहिँ क्वाड्रेन्टल बेरिङ या रिड्युस्ड बेरिङ एउटै कुरा हो। रिड्युस्ड क्वाड्रेन्टल बेरिङमा चाहिँ के गरिरहेको हुन्छ, मेजर गरिरहेको हुन्छ यो सर्भेयर कम्पासमा। सर्भेयर कम्पासमा तपाईले क्वाड्रेन्टल बेरिङमा चाहिँ काम गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई नर्थ वेस्ट हैन, नर्थ वेस्ट, त्यस्तै इस्ट, नर्थ इस्ट हैन, साउथ इस्ट, साउथ वेस्ट, यो क्वाड्रेन्टमा चाहिँ चारवटा क्वाड्रेन्ट चाहिँ गरिएको हुन्छ यो सर्भेयर कम्पासमा है। त यो बुझिसक्नु भएको होला। त्यस्तै चाहिँ रिडिङ सिस्टमको कुरा गर्दाखेरि रिडिङ एन्ड साइटिङ जुन छ यसमा चाहिँ सिमुल्टेनियसली गर्न सक्नुहुन्छ प्रिज्मेटिक कम्पासमा। एकैचोटि तपाईले यहाँ चाहिँ यो प्रिज्म छ हैन, यसबाट हेर्दाखेरि माथि जुन स्लट काटेको छ त्यसबाट तपाईले के गर्नुहुन्छ, त्यो साइटिङ गर्नुहुन्छ है टार्गेटलाई। र यहाँबाट तल चाहिँ एउटा प्रिज्म छ, त्यहाँबाट तपाई के गर्न सक्नुहुन्छ, रिडिङ लिन सक्नुहुन्छ है। त रिडिङ र तपाईको टार्गेट साइटिङ जुन हुन्छ हैन, साइटिङ दुवै काम तपाईले एकै पोजिसनमा रहेर गर्न सक्नुहुन्छ यो प्रिज्मेटिक कम्पासमा। तर सर्भेयर कम्पासमा तपाईले एकचोटि चाहिँ के गर्नुहोस्, यहाँबाट यो I van हो, यहाँबाट के गर्नुहोस्, यो अब्जेक्ट भेन हो, अब्जेक्ट भएर जुन पास भएको हुन्छ हैन, कुनै टार्गेटलाई चाहिँ के गर्नुहोस्, यो भएर चाहिँ साइट गर्नुहोस्, टार्गेट गर्नुहोस् हैन टार्गेटलाई। अनि यो गरिसकेपछि तपाई मिलाइसकेपछि अब चाहिँ यो यसमा चाहिँ रिडिङ चाहिँ एक्स्ट्रा माथिबाट चाहिँ के गर्नुहोस्, पढ्नुहोस्। एकचोटि तपाई साइट गर्नुहोस् टार्गेटलाई, अनि अर्कोचोटि तपाई के गर्नुहोस्, माथिबाट यो माथिबाट चाहिँ हेर्नुहोस् कि कति एङ्गल हाम्रो आयो। त यसमा चाहिँ दुईचोटि गर्नुपर्छ है। र यसमा चाहिँ सिमुल्टेनियसली दुवै काम एकै ठाउँबाट गर्न सक्नुहुन्छ। त यो चाहिँ फरक छ। त्यस्तै चाहिँ यो हेर्नुभयो भने यसमा चाहिँ पार्टको कुरा गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईले, यो एडजस्टर हो हैन, यसको मद्दतबाट तपाईले के गर्न सक्नुहुन्छ, फोकसिङ गर्न सक्नुहुन्छ, आफ्नो आँखाको बमोजिम चाहिँ के गर्न सक्नुहुन्छ, फोकसिङ गर्नु सक्नुहुन्छ, म्याग्निफाइङ गर्न सक्नुहुन्छ है। म्याग्निफाइङ भनेको यसमा चाहिँ जुन सानो सानो ग्रेजुएसन छ है, एकदमै सानो सानो ग्रेजुएसन छ, त्यस्तै चाहिँ यसमा चाहिँ एकदमै उल्टो पुरै रिडिङ चाहिँ उल्टोमा लेखिएको छ, त्यसलाई चाहिँ सुल्टो गरेर हेराउने काम चाहिँ यो प्रिज्मको काम प्रिज्म गर्छ। म्याग्निफाइङ गर्ने काम तपाईले यो एडजस्टरले चाहिँ तलमाथि गरेर तपाई फोकस गर्न सक्नुहुन्छ। यो सन ग्लास हो, यहाँ हेर्न सक्नुहुन्छ दुईवटा सन ग्लास दिएको छ। यो सन ग्लासको मद्दतले तपाई के गर्न सक्नुहुन्छ, कुनै लाइटिङ अब्जेक्टलाई तपाई टार्गेट गर्न सक्नुहुन्छ है। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यो तपाईको एडजस्टेबल मिरर छ हैन, यो अब्जेक्ट भेन हो, हर्स एयर हो, यो ब्रेक पिन हो है। यो ब्रेक पिन र लिफ्टिङ पिन हेर्नुभयो भने यसलाई चाहिँ तपाईले चाहिँ यहीँ यसरी चाहिँ गर्नुभयो, फोल्ड गर्नुभयो भने यो चाहिँ कपकपाउनबाट चाहिँ यहाँ हेर्नु भइरहेछ, यो चाहिँ अलिकति पनि हलिरहेको छैन, भनाइको अर्थ यो लिफ्ट गरिदिन्छ, यहाँ यो पिन लागेको छ है, र यसले चाहिँ के गरिदिन्छ, लिफ्ट गरिदिन्छ, माथि चाहिँ टाँसिदिन्छ यो म्याग्नेटिक निडललाई ग्लासमा, ग्लासको कभर लगाएको छ माथिबाट, यसमा पनि यसमा पनि। र यसमा हेर्ने हो भने यहाँ दुईवटा चाहिँ के दिएको हुन्छ, तपाईको लेभल बबल दिएको हुन्छ, बबल ट्युब, र यसबाट तपाईले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ लेभल गर्न सक्नुहुन्छ है, यसलाई चाहिँ लेभलिङ गर्न सक्नुहुन्छ।